नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री केपी ओलीले सदनबाट विश्वासको मत पाए। सरकार गठनका लागि कंग्रेस र एमालेबीच भएको 7 बुँदे सहमति पनि सार्वजनिक। बलियो पार्टीले काँध थाप्दा पनि अघिल्लो सरकारले लय नसमातेका कारण नयाँ सरकार गठन गर्नु परेको प्रस्तुति। ओली नेतृत्वको सरकारका पालामा मुलुकले उन्नतिको बाटो समात्ने शेरबहादुर देउवाको दावी। संविधान संशोधन गर्दा सबै राजनीतिक दलबीच सहमति खोजेर गरिने भनाई। ओलीले भने जस्तै अर्थतन्त्रमा निराशा नभएको माओवादी उपमहासचिव वर्षमान पुनको दावी। आफूहरूले अनुसन्धान जारी राखेकै व्यक्तिले बालकोटमा बसेर गीत गाएपछि सरकारको सुरुवातले झस्काएको रासोपाका सभापति रवि लामिछानेको भनाई। संसदमा ओलीले प्रतिबद्धता व्यक्त गरे अनुसार भए गुण र दोषका आधारमा प्रतिपक्षमा बस्ने प्रस्तुति। कंग्रेस सांसद रामहरि खतिवड़ाद्वारा उपसभामुख इन्दिरा राणाको राजीनामा माग, पैसा लिएर सदनको मर्यादालाई समेत ख्याल नगरी मानव तस्करी गरेको आरोप। उपसभामुखमाथि मानव तस्कर शब्द प्रयोग गरिएकामा रासोपा सांसद सुमना श्रेष्ठको आपत्ति। संवैधानिक परिषदमा अल्पमतमा पर्ने भएपछि सत्तापक्षी उपसभामुखको चरित्र हत्या गर्न लागि परेको आरोप। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 42औं स्मृति दिवस मनाइयो। बीपी राष्ट्रको लागि जुनसुकै बलिदान गर्न तयार व्यक्ति भएको देउवाको भनाई। शिक्षा प्रदान गर्ने गुरुप्रति सम्मान भाव प्रकट गर्दै गुरु पूर्णिमा पनि मनाइयो। बङ्गलादेशमा जारी आरक्षण विरोधी आन्दोलनका कारण समस्यामा परेका केही नेपाली विद्यार्थी स्वदेश फर्किए। आन्दोलनरत क्षेत्रमा इन्टरनेट सेवा अवरुद्ध भएकाले अवस्था सहज नभएको उनीहरूको भनाई। विद्यार्थी आन्दोलन चर्किएपछि बङ्गलादेशको सर्वोच्च अदालतद्वारा आरक्षण प्रणाली खारेज। अन्तर्राष्ट्रिय समाचारमा आफूले लोकतन्त्रका लागि गोली खाएको अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको जिकिर र खेल समाचारमा काभा U20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले सेमिफाइनलमा किर्गिस्तानसँग खेल्ने, सेमिफाइनल खेल सोमबार हुने लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभामा विश्वासको मत प्राप्त। प्रधानमन्त्रीद्वारा एमाले कंग्रेसबीच भएको 7 बुँदे सहमति सार्वजनिक। उपसभामुख इन्दिरा राणाले भिजाका लागि अमेरिकी दूतावासलाई लेखेको पत्रका विषयमा सांसदहरूबीच आरोप प्रत्यारोप। मानव तस्करीको प्रयास भएको कंग्रेस एमाले सांसदको आरोप। पदबाट हटाउन मिडिया ट्रायल गरिएको रासोपाको आशंका। अरू विपक्षी दलहरूलाई पनि एकीकृत गर्दै सदनमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने माओवादी केन्द्रको निर्णय। प्रतिपक्षमा कुनै गठबन्धन नबनाई अघि बढ्ने रासोपाको निर्णय। हुती विद्रोहीहरूले हमला गरेको एक दिनपछि इजरायलद्वारा यमनमा हमला। हमलामा 3 जनाको मृत्यु, 80 जना भन्दा बढी घाइते। काबा U20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले सेमिफाइनलमा किर्गिस्तानसँग खेल्ने, सेमिफाइनल खेल सोमबार हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा 2/3 विश्वासको मत प्राप्त गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री ओलीले 2/3 सांसदको समर्थन प्राप्त गर्नुभएको हो। प्रतिनिधि सभामा उपस्थित 263 मध्ये 188 सांसदले प्रधानमन्त्रीको विश्वासको मतको पक्षमा मत दिएका थिए भने विपक्षमा 74 मत परेको छ। त्यस्तै नेमकिपाले तटस्थ मत दिएको थियो। सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीले प्राप्त गर्नुभएको मत सदनको बहुमत भएकाले विश्वासको मतको प्रस्ताव पारित भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 263 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 188 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 74 मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा 1 मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 188 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
प्रधानमन्त्रीलाई कंग्रेस, एमालेका साथै जसपा नेपाल, जसपा, जनमत पार्टी, लोसपा लगायतका दलले साथ दिएका छन्। त्यस्तै माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादीले विपक्षमा मत दिएका हुन्।
उपसभामुख इन्दिरा राणाले भिसाका लागि अमेरिकी दूतावासलाई लेखेको पत्रका विषयमा प्रतिनिधि सभा बैठकमा सांसदहरूबीच आरोप प्रत्यारोप भएको छ। आइतबार बसेको बैठकमा सत्तारूढ दलका सांसदहरूले दूतावासलाई लेखेको पत्रका विषयमा छानबिन हुनुपर्ने माग राखेको छ भने राजसभाका सांसदले उपसभामुख पदका लागि अनावश्यक मिडिया ट्रायल गर्न खोजिएको आरोप लगाएको छ। बैठक सुरु भएपछि काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले उक्त विषयमा छानबिन गर्नुपर्ने माग गर्दै राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न सुझाव दिनुभयो। उहाँले लेनदेनका आधारमा मानव तस्करीको आशंका समेत गर्नुभयो।
प्रतिरक्षाको तुरुप देखाएर फेरि पनि भने जग हँसाउनुभन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय। यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय। मैले सुने आफूसँग पत्र लेखिएका मान्छेहरू उपेन्द्र गौतम, सुषमा लामा, राजेश तामाङ, राजेश लामा, सुजन घरती मगर, धनप्रसाद गुरुङ महिला अधिकारको कार्यक्रममा जाने भनेर उल्लेख गरिएको रहेछ, जसको महिला अधिकारसँग कुनै साइनो सम्बन्ध छैन सभामुख महोदय। र मैले एकजना भन्दा बाहेकहरूलाई चिनेको छैन भने उपसभामुखले भनेको सुनियो। चिन्दै नचिनेको मान्छेलाई सिफारिस गर्न लाउने कस्तो समूह हो?
मान्य सदस्य, समय सकियो, यहाँलाई दिएको समय।
त्यस्तै सक्छु सभामुख महोदय, चिन्दै नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो यो छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। केही समय पहिला एकजना मन्त्रीले अमेरिका लान सिफारिस गरेका आधारमा राजीनामा दिनु परेको थियो। सभामुख म अनुरोध गर्न चाहन्छु, सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो सभामुख महोदय? यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। होइन भने सभामुख महोदय म अनुरोध गर्न चाहन्छु उपसभामुखले अब यो सूचना बेच्ने यहाँ कहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ संसदभित्रै छन् भनेर। सूचना बेच्ने त देखिन, मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि क्या हो, त्यो अनुसन्धान हुनुपर्छ सभामुख महोदय। म अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने यस्तो बेलामा संसद चुप लाएर बस्नु हुँदैन। म अनुरोध गर्न चाहन्छु उपसभामुखज्यूलाई संसद र उहाँको इज्जतका लागि संसदको बाटोबाट अथवा संसदबाट टाप कस्नै बेस हुन्छ जस्तो लाग्छ।
मान्य सदस्य, आसन ग्रहण गरौँ। धन्यवाद।
धन्यवाद।
त्यसपछि बैठकमा राजसभाका सांसद सुमना श्रेष्ठले अमेरिकी दूतावासलाई लेखेको पत्रका विषयमा मिडिया ट्रायल भइरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले मानव तस्करी जस्तो गम्भीर आरोप उपसभामुखलाई लगाउनु उचित नभएको बताउनुभयो। उहाँले निष्पक्ष अनुसन्धानका लागि छानबिन गर्न राजसभा तयार रहेको जिकिर गर्नुभयो। श्रेष्ठले उपसभामुख दल सत्ता पक्षलाई चाहिएको भए दिन तयार रहेको, तर कसैको चरित्र हत्या भने गर्न नपाउने बताउनुभयो।
उपसभामुख इन्दिरा राणा मगरको नामबाट जुन मिडिया ट्रायल भइरहेछ यसमा म घोर आपत्ति जनाउन चाहन्छु। यदि साँच्चै नै गर्ने हो भने पहिला बुझौँ, यो पद्धति बनाउने हो भने यहीँ सभामा छ नि होइन, सदनबाटै सडकबाटै यो एउटा अमुक मान्छेलाई भिसा चाहियो भनेर पुत्ला जलाउँदै आमसभा गरेको यही ठाउँबाटको एमपिजहरूले होइन। यदि हामीले आचरणको कुरा गर्छौँ भने ल गरौँ, सबैजनाको आचरण हेरौँ, सबैजनाको लेटर प्याडबाट के के निस्किएको छ हेरौँ र साँच्चै पद्धति बनाऊ। Is this really an impeachable offence? What is this? तपाईँहरूलाई चित मन लाग्यो मिडिया ट्रायल गर्यो, तपाईँहरूलाई मन लाग्यो मानव तस्करी भन्ने जस्तो ठुलो आरोप यस्तो आनन्दका साथ तपाईँले डिक्लेयर गर्नुभयो। डिक्लेयर गर्नुहोस् न त भुटानी शरणार्थी कसले गरेको हो भनेर। त्यो आँट छ। एउटा महिला जसले यस्तो डिफिकल्ट टाइम्सबाट आएर यहाँ आउनुभएको छ, उहाँलाई हेप्न चाहिँ नखोज्नु होला।
साँच्चैकै विधि पद्धति बनाउन चाहनुहुन्छ गर्नुहोस्। एक वर्ष अगाडिदेखि पत्र हातमा बोकेर बसिराख्नु भएको रहेछ त, कुन बेला ठोकौँ भनेर। यो सभामुख महोदय, यो साँच्चैकै छानबिन गर्ने भने गरोस्, पार्टी पनि तयार छ, तर प्रपर तरिकाले गरोस्। यो ल्याङल्याङ मिडिया ट्रायल गरेर एकदमै नरेटिभ एउटा बनाउने, नराम्रो पद्धति बनाउने, एउटा मान्छेको चरित्र हत्या गर्ने, त्यो पनि किन? संवैधानिक परिषदमा एमालेको दुईजना, माओवादीको दुईजना, रासोपाको एउटा, एउटा त चिफ जस्टिस। यो अल्पमत पर्यो भने माग्नुहोस् न, हो माग्नुहोस्, दिउँला, सोध्नुहोस्। तर कसैको नैतिक चरित्र हत्या गरेर मानव तस्कर भन्ने लान्छना चाहिँ नि पहिला भुटानी शरणार्थीको पनि त्यस्तै गरेर इन्भेस्टिगेट गरेर आनन्दले स्पष्ट अनुसार यहाँ यो सदनमा व्यक्त गरिदिनु होला। तर एउटा यस्तो इमान्दार आफ्नो भएभरको ज्यादा अनाथ आश्रममा दिने महिलालाई यस्तो गरेर चरित्र हत्या गर्न पाउँदैन। यो इम्पिचेबल अफेन्स हो कि होइन? हामीले स्ट्यान्डर्ड सेट गर्ने हो भने सबैलाई स्ट्यान्डर्ड सेट गरौँ, विधि पद्धति बसाउने हो भने सबैलाई विधि पद्धति बनाऊ, हामी त्यसको लागि तयार छौँ। तर चरित्र हत्याको लागि पटक्कै तयार छैनौँ। र साँच्चै नै म फेरि भन्न चाहन्छु, is this really an impeachable offence? धन्यवाद।
त्यस्तै एमाले सांसद दामोदर पौडेल बैरागीले नियतवश नै उपसभामुखले भिसाका लागि पत्र लेखेको भन्दै सदनले उपसभामुखको जवाब खोजेको बताउनुभयो। उहाँले सो प्रकरणमा लेनदेन नै रहेको दावी गर्नुभयो।
करुणा जागेन? इजरायलमा भएको आन्दोलनको मान्छे मर्दा करुणा जागेन? विज्ञप्ति आयो। रुसमा नेपाली मर्दा विज्ञप्ति आयो? भारतमा मान्छे अलपत्र पर्दा विज्ञप्ति आयो? आएन। विज्ञप्ति कहाँ आयो? भिसा कहाँको मागियो भन्दा सरोकार नराख्ने मान्छेहरूलाई महिलाहरूको सम्मेलनमा जान पुरुषलाई सिफारिस गरियो। के हो यो? जान्न पर्दैन? हामीले जवाब दिन पर्दैन? हामी सांसद होइनौँ? हामी सांसदले बनाएको उपसभामुख होइन? के हामी बुझ्दैनौँ? हामीले पनि 40-40 वर्ष राजनीति गरेर आएका छौँ। तपाईँ जस्ता उपसभामुख जस्ता धेरै मान्छेलाई हामीले नेता बनाएको छौँ, तर दुरुपयोग नगर्नुहोस्, अरू काण्ड यसमा नजोड्नुहोस्। यो काण्ड छानबिन हुन जरुरी छ। सरकारले छानबिन गर्ला, आफ्नो ठाउँमा छ, तर यो संसदले पनि हामी छोड्नेवाला छैनौँ। हामी तपाईँबाट जवाब चाहन्छौँ, विज्ञप्ति होइन। तपाईँलाई करुणा जाग्यो, छिटो अन्तर्वार्ता दिनुहोस् भन्न मन लाग्यो, तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेकाको लाग्यो तपाईँलाई? श्रम गर्न जान लागेकाहरूलाई लाग्यो तपाईँलाई? त्यसो भएको हुनाले लेनदेन छ, त्यो लेनदेन कहाँनिर छ खुट्याउनु पर्छ। अझै आशंकित कुरा त के भयो भने पार्टीकै विज्ञप्ति आयो र पार्टीको विज्ञप्ति यति आपत्तिजनक आयो कि कुनै काण्ड जोगाउनका लागि, लेनदेनको विषय जोगाउनका लागि मिडियामा गइयो, यस्तो गरियो उस्तो गरियो भनेर रासोपाले विज्ञप्ति निकाल्यो।
मान्य सदस्य, समय सकियो।
त्यो भएको हुनाले यो असाध्यै आशंकित विषय छ। त्यो भएको हुनाले यो विषयमा तुरुन्त छानबिन गर्नका लागि म सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
उहाँले लेनदेनको विषय जोगाउनका लागि राजसपाको विज्ञप्ति पनि आपत्तिजनक रहेको भन्दै उपसभामुखका विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा स्थिरता कायम गर्न संसदको पहिलो र दोस्रो ठूलो दल मिली सरकार गठन गरिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको प्रस्तावमाथिको छलफलका क्रममा देउवाले देशको विकासका लागि पहिलो स्थिर र मजबुत सरकार निर्माण गर्न जरुरी रहेकाले दुई ठूला दल मिलेर सरकार गठन गरिएको बताउनु भएको हो। उहाँले वर्तमान सरकारले मुलुकमा देखिएको आर्थिक शिथिलतालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाउने, मुलुकमा दिगो शान्ति कायम गर्दै गतिशील अर्थतन्त्रका माध्यमबाट देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्ने बताउनुभयो। यसबाट राजस्व थप वृद्धि भई जनचाहना अनुसार विकास निर्माणका काम गर्न पनि सकिने उहाँले बताउनुभयो। सभापति देउवाले संविधान संशोधन गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिने भन्दै संविधान संशोधन गर्दा सबै राजनीतिक दलबीच संवाद र सहमति कायम गर्ने जिकिर गर्नुभयो।
स्थिर सरकारका लागि संसद र संसदको पहिलो र दोस्रो दल मिली सरकारको गठन भएको छ।
वर्तमान सरकारले मुलुकमा देखिएको आर्थिक शिथिलतालाई चिर्दै अर्थतन्त्रलाई चलायमान बनाउनेछ। मुलुकमा दिगो शान्ति कायम गर्दै गतिशील अर्थतन्त्रको माध्यमबाट देशभित्रै रोजगारीका अवसरहरू सिर्जना गर्नेछ। यसबाट राजस्वमा थप वृद्धि भई जनचाहना अनुसारका विकास निर्माणका कामहरू गर्न पनि सकिनेछ। भ्रष्टाचार नियन्त्रण गर्दै मुलुकलाई सुशासनतर्फ अग्रसर गराउन आवश्यक छ। संविधान प्रारम्भ भएको 8 वर्ष पुरा भएको छ। यसको सबल पक्ष, दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरी संविधानमा आवश्यक परिमार्जन गर्न लोकतन्त्रको स्वाभाविक अभ्यास हो। संविधान संशोधन गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशितालाई थप सुदृढ गरिनेछ। संविधान संशोधन गर्दा नेपालमा क्रियाशील सबै राजनीतिक दलहरूबीच संवाद सहमतिबाट गर्नु उचित हुन्छ भन्ने विषयमा हामी स्पष्ट छौँ। गत असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा सहमति भएको अवगत नै छ। सोही अनुसार नेकपा एमालेका नेता केपी शर्मा ओली नेपाली काङ्ग्रेस समेतको समर्थनमा संविधानको धारा 76(2) को अनुसार असार 31 गते प्रधानमन्त्रीमा नियुक्त भई विश्वासको मतका लागि प्रतिनिधि सभामा प्रस्तुत हुनुभएको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको वर्तमान सरकारले जनचाहना बमोजिम राष्ट्रिय हित अनुकूलको सुशासनयुक्त सरकार सञ्चालन गर्ने नै छ। वर्तमान सरकारले विधिको शासन, संविधानको पूर्ण कार्यान्वयनका लागि आवश्यक कानुनहरूको निर्माण, लगानीको उचित वातावरण तयार पार्दै आज देखिएको आर्थिक शिथिलतालाई गतिशील बनाउँदै रोजगारीका थप अवसरको सिर्जना र एउटा चलायमान अर्थतन्त्रको निर्माणमा ठोस योगदान दिनेछ भन्ने मैले विश्वास लिएको छु। सम्माननीय प्रधानमन्त्री अत्यन्त मेहनती, अध्ययनशील र अनुभवी हुनुहुन्छ। उहाँका मन्त्रीमण्डलमा रहेका साथीहरू पनि योग्य र सक्षम हुनुहुन्छ। उहाँहरूको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्नेछ भन्ने मैले विश्वास लिएको छु। राजनीतिलाई स्थिरताको बाटोतर्फ उन्मुख गराउनका लागि गठन भएको स्थिरताका बाटोतर्फ उन्मुख गराउन लागि गठन भएको वर्तमान सरकार सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। तसर्थ असार 17 गते नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमतिको कार्यान्वयनप्रति नेपाली काङ्ग्रेस दृढ छ, दृढ रहिरहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। साथै नेकपा एमाले पनि यस कुरामा दृढ रहनेछ भन्ने कुरामा म पूर्ण रूपले विश्वस्त छु।
उहाँले प्रधानमन्त्री ओलीको नेतृत्वमा मुलुकले उन्नतिको नयाँ बाटो समात्ने विश्वास व्यक्त गर्नुभयो। राजनीतिलाई स्थिरताको बाटोतर्फ उन्मुख गराउनका लागि गठन भएको सरकार सफल हुने भन्दै सात बुँदे सहमतिको कार्यान्वयनप्रति कंग्रेस दृढ रहेको उहाँले बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले प्रतिपक्षमा हुँदा विभिन्न प्रकरणमा कंग्रेसले उठाएका विषयको जवाफको अपेक्षा गरेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा पुनले नक्कली भुटानी शरणार्थीदेखि गिरिबन्धु टी स्टेटसम्मका कंग्रेसले उठाएका विषयको जवाफको अपेक्षा गरेको बताउनु भएको हो। उहाँले कंग्रेस र एमाले मिलेर बनेको वर्तमान सरकार बिचौलियाले चलाउने आशंका व्यक्त गर्दै नेता र राजनीतिक दलले देश चलाउनु पर्नेमा जोड दिनुभयो। आफू र आफूभन्दा अघिको अर्थमन्त्रीले धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न खोज्दा बिचौलिया हाबी भएको भन्दै अबको अर्थमन्त्रीको कदमलाई नियाल्ने उहाँले बताउनुभयो। उहाँले अहिले संविधान संशोधनको विषय खराब मौसममा बदनियतपूर्ण रूपमा आएको आशंका पैदा भएको धारणा राख्नुभयो। उहाँले साना दल र समानुपातिक निर्वाचन प्रणालीका कारण मुलुकको विकास हुन नसकेको तर्क सही नभएको भन्दै पश्चगमनका लागि कथित स्थिरताको कुरा गरिएको बताउनुभयो।
सत्ता पक्षका गठबन्धनका नेताहरूले प्रस्तुत गर्नुभएको संविधान संशोधनका कुराहरू किन आयो यो बेमौसममा भन्दा एकातिर यो बेमौसमी ढङ्गले खराब नियतले चाहिँ बदनियतपूर्ण ढङ्गले कहीँ न कहीँ यो सत्ता समीकरण भयो कि भन्ने बाहिर प्रश्न उठिराखेको बेला यो छोप्नको लागि ल्याइएको हो कि भन्ने एउटा आशंका पनि छ, त्यसो पनि हुनसक्छ। तर साँच्चीकै संविधान संशोधन गर्ने हो भने के को लागि गर्ने त, कतातिर जानको लागि भन्दा यहाँ बाहिर चाहिँ यसमा लाग्नुभएका नेताहरूले भन्नुभयो कि यहाँ चाहिँ अस्थिरता आयो, कि साना दलहरूले समानुपातिक निर्वाचन प्रणालीले अस्थिरता, के चाहिँ साँच्चीकै तथ्य त्यसो देखिन्छ? निवर्तमान प्रधानमन्त्रीले आफ्नो चाहिँ विश्वासको मतको क्रममा यही हाउसमा भन्नुभयो कि साना दलहरूले हो यो चाहिँ अस्थिरता निम्ति आएको, कि चाहिँ समानुपातिक निर्वाचन प्रणालीका कारणले अस्थिरता आएको हो? होइन। 3.5 वर्ष त प्रधानमन्त्री नेकपाको प्रधानमन्त्री हुनुहुन्थ्यो, झन्डै 2/3 थियो, एकदम स्थिर थियो। खै त आर्थिक प्रगति के भयो त? किन राजनीतिक चाहिँ प्रगति हुन सकेन त? भन्न त स्थिरता होइन रहेछ। त्यसै गरी चाहिँ 48देखि 63 बिचमा दुई दल नै सत्तामा पालै पालो हुनुहुन्थ्यो, सबभन्दा धेरै त्यहाँ सरकारको परिवर्तन त्यतिखेर भयो। त्यो पनि त समस्या दुई दलीय सिस्टम नै थियो एक ढङ्गले, त्यो पनि त आखिर स्थिरता भएन। त्यसो गर्दा सम्माननीय सभामुख महोदय, यो तर्क चाहिँ कुनै चाहिँ सही तर्क, साँच्चीकै असल नियतले ल्याएको कुरा भन्दा पनि कहीँ न कहीँ कि अहिले चाहिँ बेठिक ढङ्गले यो सत्ता समीकरण भएको छ, त्यसलाई छोप्नको लागि एकातिर साँच्चीकै संविधान संशोधन गर्न खोजेको हो भने पश्चगमनतिर जानलाई, पछि फर्किनको लागि यहाँ चाहिँ कथित स्थिरताको कुरा गरिएको छ र संविधान संशोधन त्यसमा चाहिँ महिला, दलित, जनजाति, मधेसीहरू दशौं लाखको बलिदानबाट आएका अधिकारहरू, पाएका अधिकारहरू खोज्नको लागि यसमा प्रश्न गरिँदैछ भन्ने तथ्यले देखाउँछ कि चाहिँ यसमा चाहिँ आफ्ना नालायकीहरू, आफ्ना असक्षमताहरू छोप्नको लागि चाहिँ एकदम स्थिर सरकारहरू सञ्चालन गर्दाका असफलता छोप्नको लागि यो नयाँ तर्क गर्न खोजिएको छ भन्ने देखिन्छ। सम्माननीय सभामुख महोदय, म जाना जाने के पनि गर्छु भने सम्माननीय प्रधानमन्त्रीजीसँग मैले पटक पटक काम गर्ने मौका मिलेको छ। अर्थमन्त्री भएर भर्खरै 4 महिना 7 दिन काम गर्दा पनि कतिपय कुरा चाहिँ हामी चाहिँ बजेटको विश्लेषण के अरे ब्रिफिङ गर्दा म भेटेको छु। हामीले गण्डकी त्रिभुज उहाँले मन पराउनु भएन, किन? आर्थिक भाइब्रेन्ट केन्द्रहरू यिनै हुन्, कहीँ न कहीँ आर्थिक केन्द्र आर्थिक कहीँ विकास गरेर लिड गरेर कहीँ ठाउँ हुन्छ, त्यसो अरू विस्तार गर्ने कुरा हुन्छ। 7 प्रदेशका आफ्ना मौलिकता अनुसार चाहिँ अब सेन्टर अफ एक्सिलेन्सको रूपमा लैजाने कुराहरू त्यति मन पराइराख्नु भएको छैन। त्यसै गरी उत्पादन वृद्धि, उत्पादन रोजगारी सिर्जना गर्ने अहिलेको बजेटलाई संशोधन गर्ने जस्तो कुरा गर्नु, संविधानले त्यति धेरै संशोधनका ठाउँहरू दिएको छैन। पूरक बजेटहरूका कल्पना छन्, तर त्यसको विशिष्ट अवस्थाहरूको परिकल्पना छ। आज जति कुरा चाहिँ प्रधानमन्त्रीले गर्छु भन्नुभयो त्यो कुरा भाषणमा मात्रै सीमित हुन्छन्, किन भन्दा त्यसलाई चाहिँ कार्यक्रमले, त्यसलाई बजेटले समर्थन गर्नुपर्ने हुन्छ, होइन भने जनतालाई झुक्क्याउने खालको हुन्छ। यसो नगरिदिनुहोस् भन्ने मेरो अनुरोध हो। किन जिम्मेवार मान्छे, 4-4 पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे यो कुरा नबुझेर होइन, अलिकति चाहिँ जनतालाई भ्रम दिने ढङ्गले या भोलि आफैले पुरा नहुने कामहरूमा चाहिँ कमसेकम चाहिँ नगरिदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ। र मैले भन्न खोजेको कुरा के भने यो चाहिँ आज चाहिँ कहीँ न कहीँ भ्रष्टाचारको कुरा उठ्ने बित्तिकै कमरेड प्रचण्ड नेतृत्व सरकारले भ्रष्टाचारका विभिन्न फाइलहरू खोज्ने, छानबिन गर्ने गर्दा, त्यसै गरी चाहिँ नक्कली भुटानी शरणार्थीदेखि लिएर गिरिबन्धु टी स्टेटसम्मका कुराहरू उठ्दै गर्दा त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसका चाहिँ माननीय चाहिँ महामन्त्रीज्यूहरूले हाम्रा एजेन्डा छोड्दैनौँ भनिराख्नु भएको छ। त्यसमा निश्चय पनि नेपाली कङ्ग्रेसलाई पनि प्रश्न हुन्छ। हिजो त यही हाउसमा अपोजिसनमा हुँदा चाहिँ Giribandhu tea estate, Giribandhu tea estate भन्नु के हुन्छ, यसमा साँच्चीकै हामीले जवाफको अपेक्षा गरेका छौँ। नेपाली जनताले यसमा सही जवाफको अपेक्षा गरेको छ।
उहाँले बजेटले सम्बोधन नगरेको कुरामा भाषण गरेर जनतालाई झुक्क्याउने काम नगर्न प्रधानमन्त्रीलाई सुझाव समेत दिनुभयो। बीपी कोइरालाको 42औं स्मृति दिवसका अवसरमा नेपाली कंग्रेस पार्टी कार्यालयमा केन्द्रीय पुस्तकालयको शुभारम्भ गरिएको छ। आइतबार पार्टी कार्यालयमा कंग्रेसका सभापति शेरबहादुर देउवाले उक्त पुस्तकालयको शुभारम्भ गर्नुभएको हो। पुस्तकालयमा 30,000 भन्दा बढी पुस्तक रहेको र जो कोही पनि गएर अध्ययन गर्न सकिने कंग्रेसले जनाएको छ। पुस्तकालय शुभारम्भ गर्दै कंग्रेस सभापति शेरबहादुर देउवाले राजनीतिका साथै साहित्यिक क्षेत्रमा बीपी कोइरालाको योगदानको चर्चा गर्नुभयो। उहाँले कंग्रेसका बारेमा धेरै कुराहरू जान्नका लागि पनि पुस्तकालयले ठूलो योगदान दिने विश्वास व्यक्त गर्नुभयो।
राजनीतिमा त उहाँ चाहिँ अत्यन्तै जिन्दगीभरि कहिले नथाकेर चाहिँ नि आफ्नो सिद्धान्तको लागि, राष्ट्रको लागि पनि जुनसुकै चाहिँ नि बलिदान गर्न तयार भएको व्यक्ति बीपी कोइरालाको सम्बन्धमा जो चाहिँ नि लाइब्रेरी खोल्ने कुरा भएको छ, यी सबै कुराहरू अब अझ आउनेछन्। बीपी कोइरालाका सम्बन्धमा अझ अनुसन्धान हुनेछ भन्ने विश्वास छ मलाई। त्यसैले मलाई धेरै कुरा भन्नु छैन अहिले। नेपाली दाजुभाइहरू सबैलाई चाहिँ नि यो बीपी लाइब्रेरीमा आएर पढ्ने वातावरण अवश्य नै बन्नेछ भन्ने विश्वास छ मलाई। यद्यपि ठाउँ चाहिँ नि माथि चढेर जानुपर्ने छ, तापनि यहाँ ठाउँ छैन, ठाउँ भए तल पनि बनाउन सकिन्थ्यो, छैन। त्यसरी चाहिँ बीपी लाइब्रेरी लाई सबैका लागि उपलब्ध गराउने, सबैका लागि पढ्ने व्यवस्था गर्नका लागि सजिलो वातावरण बनाउन लागि पनि म सम्बन्धित सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू त फेरि सधैँ बोल्या बोली गरेको छु पार्टीको उसमा, आज पनि धेरै दिन बोल्यो, धेरै कुरा बोलेर केही बानी छैन। त्यसैले सबै साथीहरू यत्रो बीपी लाइब्रेरीको उसमा सबै यत्रो भिड हुनुभयो, यत्रो साथीहरू आउनुभयो, सबैलाई धन्यवाद छ मलाई लाग्दछ। यो लाइब्रेरीले अझ बढी नेपाली काङ्ग्रेसलाई धेरै कुराहरूमा, नेपाली काङ्ग्रेसको यो चाहिँ नि यो साहित्यमा पनि, भनेको पोलिटिकल साहित्यमा पनि ठुलो योगदान दिनेछ भन्ने विश्वास लिएको छु मैले।
त्यस्तै कङ्ग्रेस महामन्त्री गगन कुमार थापाले पुस्तकालयमा बीपी कोइरालाले हातले लेखेका चिठी लगायतका महत्त्वपूर्ण दस्तावेज राखिएको जानकारी दिनुभयो। उहाँले कङ्ग्रेसभित्र पठन संस्कृतिलाई अभिन्न अङ्ग बनाउनु पर्ने भन्दै पुस्तकालयमा अझै धेरै पुस्तक थप्दै जाने बताउनुभयो।
यो पुस्तकालयलाई हामीले एक प्रकारले यो अलिकति यो आर्काइभ गर्ने लाइब्रेरीको हिसाबले पनि यसलाई थप विकास गर्छौँ। केही ठाउँहरू हामीले खाली राखेका छौँ र हामी आह्वान अनुरोध पनि गर्छौँ। तपाईँहरूले माथि जानुभयो भने अहिले बीपीले आफ्नै हातले लेख्नुभएको इङ्ग्लिस डायरी तपाईँले देख्न सक्नुहुन्छ। यस्तो थुप्रै रेयर सामग्रीहरू छ, तपाईँले बेला बेला देख्नुहुन्छ। बीपीको सामग्री मसँग छ, अरू नेताहरूको किसुनजीको छ, गणेश मानजीको छ, चिठीपत्रहरू छ भनेर भन्नुभएको छ। त्यो चिठीपत्रहरू पहिला पहिला कसलाई दिने त भन्दा कसैले कुनै प्रकाशन गृहलाई दिनुभएको छ, कसैले कुनै व्यक्तिलाई दिनुभएको छ, कसैले छाप दिनुभएको छ, कसैले छाप दिनुभएको छैन। अब त्यो सबै कहाँ जम्मा हुन्छ भन्दा पार्टीको माथिको लाइब्रेरीमा जम्मा हुन्छ। यो हाम्रो सेन्टर हो। देशभरिका साथीहरूले जिल्ला जिल्लामा कतिपय साथीहरूले जिल्लाका जिल्ला स्तरको नेताहरूको बारेमा लेख्नुभएको छ, अबिचुरी लेख्नुभएको छ, पुस्तकहरू तयार गर्नुभएको छ। त्यो कहाँ आउँछ भन्दा अब यहाँ माथि सेन्ट्रल लाइब्रेरीमा आउँछ। यहाँ माथि तपाईँले हेर्नुभयो भने नेपाली कङ्ग्रेसका नेताहरूले, पार्टीका कार्यकर्ताहरूले नेपाली कङ्ग्रेसका बारेमा वा नेपाली कङ्ग्रेसका व्यक्तित्वहरूको बारेमा लेख्नुभएको एउटा छुट्टै सेक्सन हामीले बनाएका छौँ। हामी देशभरिबाट अब सङ्कलन गर्छौँ र पार्टीका साथीहरूले लेख्नुभएको कुराहरू यहाँ ल्याएर राख्न सक्नुहुन्छ। आफूले लेखेको कुरामाथि बहस छलफल चलाउन चाहनुहुन्छ भने लाइब्रेरीलाई हेर्ने छुट्टै एउटा विभाग बन्छ, त्यो विभागले संयोजन गर्छ, अरू विभागसँग पनि संयोजन गर्छ, प्रतिष्ठानसँग संयोजन गर्छ, छलफल बहस पनि चलाउँछ र खास गरिकन पुस्तकालयसँग जोडिएका कामहरू यसरी हामीले गर्ने भनेर तयारी गरेका छौँ। यो क्रममा अब अन्तिममा एकपटक फेरि म सबै सहयोग गर्ने सहयोगी साथीहरूलाई हृदयबाट आभार प्रकट गर्दै यो पार्टीको आदरणीय सभापतिलाई यो मार्गदर्शनका लागि धन्यवाद दिँदै र यसका निम्ति जुन वातावरण बनाइदिनु भयो यसको लागि विशेष धन्यवाद दिँदै सबै सहयोगी साथीलाई धन्यवाद दिन चाहन्छु, संस्थालाई धन्यवाद दिन चाहन्छु। तर हाम्रो काम भर्खर सुरु भएको छ, यो अनगोइङ प्रोजेक्ट हो, अरू धेरै कामहरू गर्न बाँकी छ। लाइब्रेरीमा बुक्सहरू यो करिब 10,000 किताब हामीसँग यहाँ माथि रहन्छ एट अ टाइम। हामीलाई अझै केही किताबहरू हामीले थप्नुपर्ने छ, आधाभन्दा बढी किताबहरू भइसकेको छ, अरू थप्दै जाने पनि हो, कतिपय कुराहरू हुँदै जान्छ। यसलाई हामी थप व्यवस्थित बनाउँदै जान चाहन्छौँ। यसको निम्ति हामीलाई अरू थप साथीहरूको यो सहयोगको यात्रामा तपाईँहरू जोडिनुपर्नेछ।
उहाँले पुस्तकालय मार्फत अध्ययनका लागि नयाँ पुस्तालाई प्रेरित गर्न चाहेको धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नयाँ सरकारको प्रारम्भिक कदमले आफूहरूलाई झस्काएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मतको छलफलका क्रममा लामिछानेले सरकार सुरु हुने बित्तिकै अनुसन्धान गरिरहेको विषयलाई प्रभाव पार्ने काम गरेको भन्दै यसले आफूहरूलाई झस्काएको बताउनु भएको हो। उहाँले मन्त्री परिषद गठन गर्दा पनि विभिन्न प्रकरणमा नाम मुछिएकाहरूलाई पुरस्कार दिने काम भएको तर्क गर्नुभयो। प्रधानमन्त्रीको राजनीतिक योगदान, राजनीतिक त्याग र बलिदानप्रति समान रहेको भन्दै उहाँले त्यसलाई निराशातर्फ धकेल्ने काम नगर्न सुझाव दिनुभयो। लामिछानेले प्रतिपक्षमा बसेर गुण र दोषका आधारमा सरकारको मूल्याङ्कन गर्ने जिकिर गर्नुभयो। उहाँले नेपालमा पटक पटक सत्ता समीकरण परिवर्तनको खेल भइरहेको भन्दै अहिले नै गाली गर्ने वा गाला मुछार्ने काम नगर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो।
बाँसबारी छाला जुत्ताको विषयको अनुसन्धान चलिरहँदा रहँदै गीतको आवाज आयो बालकोटबाट, त्यहाँ हामीलाई शङ्काको विषय बन्यो। त्यसपछि मन्त्री परिषद बन्यो। जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार देखियो। नक्कली भुटानी शरणार्थीको विषयमा पुनः अनुसन्धान सुरु भयो। मन्त्रीमण्डलमा को गयो संसद र देशलाई राम्रोसँग थाहा छ। अनि प्रश्न उठ्यो। हामीले बाल मन्दिरको विषय उठायौँ, त्यहाँ पनि पुरस्कार। बाल मन्दिरको विषय उठिरहँदा मन्त्रीमण्डलमा कस्तो सदस्यहरू जानुभयो, त्यसले पनि हामीलाई झस्काउने वातावरण सृजना गर्यो। सभामुख महोदय, मैले स्पष्ट भन्नै पर्छ। त्यो मात्र होइन, स्काउटको विषय पनि हामीले उठायौँ, फेरि पनि मन्त्रीमण्डल हेऱ्यौँ। जहाँ जहाँ हामीले प्रश्न उठाएका छौँ त्यहाँ त्यहाँ पुरस्कार पाएपछि हामीले कसरी विश्वास गर्ने होला? त्यो विश्वासको वातावरण उहाँले फेरि आज यहाँ प्रतिबद्धता व्यक्त गरे अनुसारै गरिदिनु भयो भने हामीलाई केही पनि भन्नु छैन। हामीले पहिला पनि भनेका छौँ, हामी गुण र दोषका आधारमा प्रतिपक्ष भएर बस्छौँ। प्रतिपक्ष हुनुको अर्थ विरोधी हुनु होइन, राम्रो कामको समर्थन, खराब कामको विरोध।
हाम्रो भूमिका यही नै रहन्छ। तर सरकारले जुन ढङ्गले जसरी गठन भयो, 7वटा बुँदा त प्रायः थाहा भयो हामीलाई, कहीँ यो चौथो बुँदामा मात्र फोकस भएर बाँकी सबै बुँदाहरू त्यो चौथो बुँदालाई यसो फुलमाला लगाइदिने काम भएको त होइन, आशंका उब्जिएको छ। यो शङ्का दूर होस्। अन्य धेरै विषयहरू छन्, टेरामक्सका विषयदेखि लिएर एन्सलका विषयहरू जति पनि छन् ती त कहाँ होलान् कता होलान् थाहा छैन। तर म फेरि पनि यो सदनलाई स्पष्ट पार्न चाहन्छु कि हामीले बजेट पास भएको 2 महिनाभित्र यो देशका 25वटा काण्डहरूमा छानबिन सुरु गर्छौँ, उच्चस्तरीय न्यायिक आयोग बनाएर भनेर भनेका थियौँ। म सरकारलाई यो निर्णयको निरन्तरताको लागि अपिल गर्न चाहन्छु सम्मानित सदनमा उभिएर। अहिले नै तत्कालै एकअर्कालाई गाली र मुसार्ने काम नगर्नुहोला। तपाईँले भरमार गाली गरेको र भरमार माया गरेको यी कानले सुनेका छन्, यी आँखाले देखेका छन्, हतार नगर्नुहोला। फेरि त्यो दृश्य देख्न पर्नेछ हामीले, नगर्नुहोला। तर मेरो यति मात्र यहाँहरूलाई अनुरोध छ, कथम कदाचित जे प्रधानमन्त्रीले भन्नुभयो त्यो त सरकारको नीति कार्यक्रममै भएको कुरा हो, सोह्रौँ योजनाका कुराहरू पनि त्यहाँ भएकै छन्, त्यही कुरालाई भन्नुभएको हो। अब कुनै कारणले काङ्ग्रेस एमालेको दुई ठुला राजनीतिक दलहरू बीचको यो सम्झौता, यो समीकरणले काम नगरेको खण्डमा इन्डिभिजुअली तपाईँहरूले काम गरेको त 34 वर्षमा देखिसकेका छौँ। तपाईँहरूको कुन नयाँ रूप देख्न बाँकी छ र हामीलाई? हामीले देखिसकेका छौँ। अब बाँकी रहेको जे बाँकी रहेको छ सँगै मिलेर देखाउनु होला, हेर्न तयार पनि छौँ हामी। तर कथम कदाचित एमाले र काङ्ग्रेसको गठबन्धनले पनि काम गरेन भनेपछि त्यसपछि के हुन्छ भन्ने कुराको अन्दाज छ तपाईँहरूलाई? सोच्नु भएको छ तपाईँहरूले यो समाजमा कुन सन्देश जान्छ भनेर? सम्माननीय सभामुख महोदय, म सकाइहाल्छु। लोकतन्त्रका मूल्य र मान्यताहरूप्रति त्यसलाई जोगाउनको निमित्त जति पनि त्याग र बलिदान दिनुभएको छ, त्यो त्याग र बलिदानको बदलामा यो देशको हुर्मत नलिनु होला, मेरो यति मात्र आग्रह छ। सम्माननीय सभामुख महोदय, जाँदा जाँदै यति मात्र थप्न चाहन्छु, कसैलाई लागेको छ कि प्रतिपक्ष कमजोर छ, ठुला दलहरू जायन्ट भएर मिलेका छन्, टेबल ठटाउँदा पनि हल थर्किने गरी आवाज आउँछ भन्ने कुरा यहाँलाई लागेको छ होला। आवाज तपाईँहरूको ठुलो हुन्छ होला, तर आवाज ठुलोले हुनेले मात्र होइन, विचार ठुलो हुनेले मात्र सधैँ जितेको छ। त्यसकारणले हामी विचारका आधारमा सक्षम प्रतिपक्ष बन्नका लागि तयार भएर बसेका छौँ।
उहाँले मुलुकलाई निकासा दिनका लागि कंग्रेस एमालेको गठबन्धन अन्तिम विकल्प भनिरहँदा यो पनि असफल भए समाजमा के सन्देश जान्छ भन्ने हेक्का राख्न पनि आग्रह गर्नुभयो। ठूला दलहरू मिल्दा सत्ता पक्षको आवाज ठूलो हुने भए पनि आफूहरू विचारका आधारमा सक्षम प्रतिपक्षी बन्नका लागि तयार भएको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बलिया पार्टीले काँध थाप्दा पनि अघिल्लो सरकारले लय नसमातेका कारण नयाँ सरकार गठन गर्नु परेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विश्वासको मतको प्रस्ताव प्रस्तुत गर्दै प्रधानमन्त्री ओलीले यसअघि अहिले कंग्रेस र कहिले एमाले काँध थाप्दा पनि माओवादी नेतृत्वको सरकारले लय समात्न नसकेको र त्यसको प्रयास पनि नगरेका कारण नयाँ सरकार गठन गर्नु परेको बताउनु भएको हो। सरकारकै कारण समाजमा दूषित परिणाम देखिने संकेत आएकाले देशलाई त्यसबाट जोगाउनका लागि कंग्रेस एमाले बीच समीकरण बनेको उहाँले बताउनुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले सरकार गठनका लागि दुई दलबीच भएको 7 बुँदे सहमति पनि सार्वजनिक गर्नुभयो। सरकारको नेतृत्व आलोपालो गर्ने, भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्न साझा कार्यक्रम तय गर्ने लगायतका सहमति दुई दलबीच भएको भन्दै उहाँले यसमा लुकाउनु पर्ने केही नभएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले भ्रष्टाचार पूर्ण रूपमा अन्त्य गर्ने गरी सरकारले काम गर्ने, सहकारी ठगी गर्ने जोसुकैलाई कारवाही गर्ने समेत बताउनुभयो। उहाँले दुई तिहाईको बलमा नभई देशको आवश्यकताका आधारमा सर्वसम्मत ढंगले संविधान संशोधन गर्ने उल्लेख गर्दै संविधान संशोधनबाट तर्सिनुपर्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो।
सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो। तसर्थ हाम्रा नीति तथा कार्यक्रमलाई अघि बढाउनेछौँ। परिवर्तन महसुस भएको ठाउँमा परिवर्तन आवश्यक छ भन्ने महसुस भएको ठाउँमा विधि र पद्धतिभित्र रही नीति, कार्यक्रम र बजेटलाई परिमार्जित गर्दै परिणाम निकाल्ने गरी सम्पूर्ण संयन्त्र परिचालित गर्नेछौँ। यो नै वर्तमान सरकारको चौथो प्राथमिकता हो। कुरा अलिक अघि पनि उठेका थिए, चर्कै चर्कै ढङ्गले पनि उठेका थिए। म त्यतापट्टि जान चाहन्न, तर एउटा कुरा खुलस्त भन्न चाहन्छु, दुनियाँका अगाडि दुनियाँले सुन्ने गरी भन्न चाहन्छु। भ्रष्टाचार गर्दैनौँ, भ्रष्टाचार सहन्नौँ, कसैलाई भ्रष्टाचार गर्न दिन्नौँ। भ्रष्टाचार र अख्तियारको दुरुपयोगसँग जोडिएका विषयको छानबिन तथा अनुसन्धान गर्छौँ। यसमा ढुक्क भए हुन्छ।
कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछौँ। भ्रष्टाचारी एक दिन कानुनको कठघरामा पुग्नेछ भन्ने विश्वास समाजमा स्थापित गराउँछौँ। सहकारी पीडितका सम्बन्धमा उचित निर्णय लिनेछौँ र जोसुकै भए पनि सहकारी ठगलाई कानुनी कारवाही गर्नेछौँ। सुशासनका लागि स्टन्ट होइन, सही इन्टेन्सन चाहिन्छ। यस सरकारले आफू अग्लो हुन अरूलाई होचो बनाउने कोसिस गर्ने छैन। नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता बलिया पार्टीले पटक पटक काँध थाप्दा पनि अघिल्लो सरकारले लय समातेन। सरकारले थिति बसाल्न सकेन, थिति बसाल्ने रुचि पनि राखेन, जसको कारण समाजमा अनेकन दूषित परिणाम निस्कने खतरा बढ्यो। त्यसलाई हामीले टुलटुल हेरेर बस्न सकेनौँ। यही कुरालाई आत्मसात गरी पुरानो सरकारको ठाउँमा यो नयाँ सरकार बनाएका हौँ। हामी सबैलाई थाहा छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस प्रतिस्पर्धी पार्टी हुन्। हामी विचारमा प्रतिस्पर्धा गर्छौँ, तर खास समयमा यी दुई पार्टीले सहकार्य गरेका छन् र देशलाई परिणाम पनि दिएका छन्। 7 सालमा राणा शासनको अन्त्यका लागि एक भएका थिए। 46 सालमा निरङ्कुश राजतन्त्र र पञ्चायत फाल्नका लागि एक भएका थिए। 62-63मा देशमा फैलिएको शस्त्र हिंसाको आगो निभाउन र राजतन्त्र फाल्न एकमत भएका थिए। त्यसैको जगमा अरू शक्तिलाई साथमा लिँदै यी दुई पार्टीले संविधान निर्माणको नेतृत्व गरे। यसपटक फेरि हामीले 7 बुँदे सहमति गरी सहकार्यको थालनी गरेका छौँ। नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच भएको त्यो 7 बुँदे सहमति जस्ताको तस्तै यस सम्मानित सदनलाई जानकारी गराउने अनुमति चाहन्छु। 7 बुँदे सहमति यस प्रकार छ। 1, आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरताका लागि अन्य राजनीतिक दललाई समेत सहभागी गराई संविधानको धारा 76(2) अन्तर्गत राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने। एउटा। 2, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। 3, अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने। 4, राष्ट्रिय सहमतिको सरकारको नेतृत्व सरकार गठन भएको मितिले 2 वर्षसम्म नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले र त्यसपछि 84 मङ्सिरमा हुने आम निर्वाचनसम्म नेपाली कङ्ग्रेसका सभापति माननीय श्री शेरबहादुर देउवाले गर्ने। राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माणको अभियानलाई तीव्रता दिन राष्ट्रिय सहमतिको सरकार सञ्चालनका आधार र न्यूनतम साझा कार्यक्रम तर्जुमा गरी सोही आधारमा सरकार सञ्चालन गर्ने। 6, राष्ट्रिय सहमतिको सरकारका लागि दुई प्रमुख राजनीतिक दलको नेतृत्वदायी भूमिका र समानताको आधारमा समान हैसियतमा सरकारमा सहभागिता रहने र अन्य राजनीतिक दललाई समेत सरकारमा समावेश गर्ने। र 7, राष्ट्रिय सहमतिको सरकारको मर्म र भावना अनुरूप प्रदेश सरकारको गठन र सञ्चालन गर्ने र जनभावना अनुरूप प्रदेश तथा स्थानीय तहमा हुने विकास निर्माणको कामलाई तीव्रता दिने। 7वटा बुँदा के किन लुकाइयो भनेका बुँदा लुकाउनु पर्ने कुरा केही थिएन, बजारमा आइसकेका थिए। 7वटा कुरा यिनै हुन्। देशको पक्षमा, जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, स्थिरता स्थायित्वको पक्षमा, विकासको पक्षमा, सुशासनको पक्षमा यी बुँदाहरू छन्। सम्मानित सदन मार्फत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, अब सेयर बजार मात्र होइन, देशको पुरै बजार चलायमान हुनेछ। सिङ्गो देशलाई चलायमान बनाउने आत्मविश्वास हामीसँग छ, किनभने हामीले लामो अनुभव बटुलेका छौँ। हामीसँग 72 सालको भूकम्पपछिको पुनर्निर्माणमा अन्तर्राष्ट्रिय जगतले समेत प्रशंसा गर्ने गरी काम गरेको अनुभव छ। क्षतिग्रस्त लाखौँ निजी निवास, हजारौँ सांस्कृतिक सम्पदा, विद्यालय भवन र सरकारी कार्यालयहरूको पुनर्निर्माण गरेको अनुभव छ। लगातार 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गर्दै विश्वको ध्यानाकृष्ट गरेको अनुभव छ। विश्व ब्याङ्कले नेपाललाई दक्षिण एसियाको साइनिङ स्टार भन्दा सिङ्गो देश गदगद बनेको अनुभव पनि छ। निरपेक्ष र बहुआयामिक गरिबी हटाइएको पनि अनुभव छ, घटाइएको पनि अनुभव छ। सबैसँग मित्रता छैन कसैसँग शत्रुता भन्ने मान्यताबाट निर्देशित हुँदै बाह्य सम्बन्ध विस्तार र सुदृढीकरणमा काम गरेको अनुभव पनि छ। हामीसँग अभूतपूर्व राष्ट्रिय सहमतिका साथ संविधान संशोधन गराएको अनुभव पनि छ। मैले आफ्नो यात्रामा ब्याक गियर लगाउन र पछि सर्न जानेको छैन। हामी सबैले महसुस गरेको कुरा अहिले विकासको मुख्य तगारो अस्थिरता हो। अस्थिरता हटाउन संविधानमा संशोधन चाहिन्छ भने हामीले गर्नुपर्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भने संविधान विकासको वाहक हुनुपर्छ, बाधक होइन। विकासको लागि संविधान जहाँनिर बाधक बनेको छ त्यहाँ संशोधन हुन्छ। म यसो गर्न चाहन्छु, संविधान संशोधन हामीसँग 2/3 पुग्छ भने पनि हामी 2/3ले नै गर्ने त्यस मुडमा होइन। हामी सबैले मिलेर संविधान बनाएका हौँ, सबैले मिलेर संशोधन गरेका छौँ। अहिलेसम्म दुईटा संशोधन भइसके, अर्को संशोधन पनि देशको हितको पक्षमा हामी गर्नेछौँ, जनताको हितको पक्षमा गर्नेछौँ, विकासको निम्ति गर्नेछौँ, सुशासनका निम्ति गर्नेछौँ, जनतालाई सेवा सुविधा उपलब्ध गराउनका निम्ति गर्नेछौँ। गलत बाटोतर्फ देशलाई धकाल्नका लागि संविधान संशोधन गरिने छैन।
उहाँले देशमा उत्साहको सञ्चार गर्न र देशलाई तीव्र आर्थिक वृद्धिको दिशामा लैजान अहिलेको सरकार बनेको पनि बताउनुभयो। विकास निर्माणको काममा रहेको व्यथिति अन्त्य, आर्थिक रूपमा मितव्ययी बन्दै राज्यको तर्फबाट खर्च गर्ने क्षमता वृद्धि तथा जनअपेक्षा अनुसार कानूनमा सुधार गर्ने उहाँले बताउनुभयो।
नेपाली कांग्रेसले बंगलादेशमा समस्यामा परेका नेपाली विद्यार्थीहरूको सहज स्वदेश फिर्ताको वातावरण बनाउन माग गरेको छ। आइतबार सांसद भवन नयाँ बानेश्वरमा बसेको कांग्रेस संसदीय दलको बैठकले बंगलादेशमा अध्ययनरत विद्यार्थी लगायत अन्य नेपाली नागरिकहरूको सुरक्षा एवं इच्छुकहरूलाई स्वदेश फिर्ताको सहज वातावरण निर्माण गरिदिन माग गर्ने निर्णय गरेको हो। बैठकले अविरल वर्षाका कारण बाढी, डुबान र पहिरोमा परी कैयौँ घर परिवार विस्थापित भएको भन्दै उचित राहत तथा व्यवस्थापन, बेपत्ताहरूको खोजी उद्धार, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था गर्न माग गर्ने निर्णय गरेको कांग्रेस संसदीय दलका प्रमुख सचेतकका श्यामकुमार घिमिरेले जानकारी दिनुभयो। त्यस्तै बैठकले बाढी, पहिरो र डुबानका कारण समस्यामा परेका नागरिकहरूलाई सहयोग गर्न कांग्रेसका सबै भातृ र शुभेच्छुक संस्थालाई आग्रह गर्ने निर्णय गरेको उहाँले बताउनुभयो।
नेपाली कांग्रेस संसदीय दलको यो बैठक मिति 2081 श्रावण 6 गते आइतबार अपराह्न 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा 76 को 4 बमोजिम विश्वासको मतका लागि राख्नुहुने प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गर्दछ। 2. संविधानको धारा 76(2) बमोजिम नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको वर्तमान सरकारको सम्पूर्ण मन्त्रीमण्डललाई बधाई ज्ञापन गर्दै यो बैठक सफल कार्यकालको शुभकामना व्यक्त गर्दछ। 3. बङ्गलादेशमा चलिरहेको आन्दोलनबाट नेपाली विद्यार्थी एवं अन्य नेपाली नागरिकहरू समेत प्रभावित भई स्वदेश फिर्तीमा समेत समस्या भइरहेको समाचारहरू आइरहेको हुँदा बङ्गलादेशमा अध्ययनरत विद्यार्थी लगायत अन्य नेपाली नागरिकहरूको सुरक्षा एवं इच्छुकहरूलाई स्वदेश फिर्तीको सहज वातावरण निर्माण गरिदिन यो बैठक नेपाल सरकारसँग माग गर्दछ। 4. विगत केही समयदेखि अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी, पहिरो र डुबानमा परी ठुलो मात्रामा धनजनको क्षति भएको छ। कैयौँ घर परिवारहरू विस्थापित भएका छन् भने केही व्यक्तिहरू बेपत्ता भएका छन्। यसरी यस्तो प्राकृतिक प्रकोपमा परी ज्यान गुमाउने व्यक्तिहरूप्रति नेपाली कांग्रेस संसदीय दलको यो बैठक हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्दछ। साथै विस्थापित हुने परिवारहरूका लागि उचित राहत तथा व्यवस्थापन, बेपत्ताहरूको खोजी उद्धार, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था यथाशीघ्र गर्न नेपाल सरकारसँग यो बैठक जोरदार माग गर्दछ। साथै सिमलटारमा भएको दुईवटा बस पहिरोमा परी हालसम्म धेरैजना बेपत्ता रहेको अवस्थामा खोजी कार्यलाई अझ तीव्रता दिन यो बैठक माग गर्दछ।
त्यसैगरी पाँचमा छ, बाढी पहिरो डुबानका कारण समस्यामा परेका नागरिकहरूलाई सहयोग गर्न नेपाली काङ्ग्रेसका सबै साथीहरू, भातृ र शुभेच्छुक संस्थाका साथीहरूलाई समेत यो बैठक आग्रह गर्दछ। एउटा शोक प्रस्ताव छ।
त्यस्तै बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिने निर्णय गर्दै प्रधानमन्त्रीलाई सफल कार्यकालको शुभकामना व्यक्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिपक्षमा कुनै गठबन्धन नबनाई अघि बढ्ने निर्णय गरेको छ। आइतबार सिंहदरबारमा बसेको राज्यसभा संसदीय दलको बैठकले जनताका मुद्दाहरूलाई स्थापित गर्न र सदनलाई सही दिशा दिनका लागि कुनै गठबन्धन नबनाई सदनमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। अहिलेको गठबन्धनले लोकतन्त्रलाई बलियो बनाउँदैन नै भन्ने पार्टीको निष्कर्ष रहेको उहाँकोले बताउनुभयो। उहाँले मुद्दाहरूका विषयमा भने अन्य प्रतिपक्षी दलहरूसँग सहकार्य गर्ने बताउनुभयो।
आज मिति 2081 साउन 6 गते राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक अहिले भर्खरै यही संसदीय दलको कार्यालय सिंहदरबारमा बसेर सकियो। आज हामीसँग छलफलमा मुख्य गरी दुईटा विषय थिए। एउटा सरकारले सामान्य प्रधानमन्त्रीज्यूले जुन आज विश्वासको मत लिँदै हुनुहुन्छ त्यो विश्वासको मत उपरको छलफल र अर्को चाहिँ संसदमा अब कसरी भूमिका खेल्ने भन्ने विषयमा थियो। पहिलो प्रस्तावमा सामान्य प्रधानमन्त्रीज्यूले विश्वासको मत जो माग्नु भएको छ त्यसमा चाहिँ नि आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका सबै मान्यज्यूहरूले घनीभूत छलफल गरेर हामीले त्यो प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गऱ्यौँ र व्हिप पनि जारी गरिसकेका छौँ। त्यसै गरी दोस्रो प्रस्तावमा अब हामी प्रतिपक्षमा रहन्छौँ। प्रतिपक्षमा रहनु भनेको हामीले जनताको पक्षमा हुनु भन्ने गरेका छौँ र फेरि अहिलेको बेला आजको दिनमा यो सरकार बनिरहँदाखेरि प्रतिपक्ष प्राविधिक रूपमा अलिकति कमजोर हो कि भन्ने पनि यता कता सुन्नमा आएको छ। त्यस्तो होइन। त्यसका लागि पनि यो जसरी गठबन्धन अहिले बनिरहेछ यसले लोकतन्त्रलाई प्रकारान्तरले लोकतन्त्रलाई बलियो बनाउँदैन भन्ने हाम्रो बुझाइका साथ हामीले प्रतिपक्षमा कुनै गठबन्धन नबनाइकन, प्रतिपक्षमा कुनै पार्टीहरूसँग केही नगरिकन जनताका मुद्दाहरूलाई सदैव आफ्नो प्राथमिकतामा राखेर प्रतिपक्षी भूमिका खेल्ने निर्णय गरेका छौँ र अब उपरान्त हामी त्यसरी नै हाम्रो भूमिका खेल्नेछौँ। त्यो भेटमा म स्वयं आफै पनि थिएँ। त्यो चाहिँ नि अब यो जसरी सरकार गठन हुँदैछ, विश्वासको मत जसरी लिँदैछ र आगामी दिनमा कसरी जाने भनेर एउटा राजनीतिक पार्टीहरू बिचको एउटा सामान्य छलफल थियो र त्यो छलफलमा स्वयं म आफू पनि थिएँ। त्यहाँ हामीले गठबन्धन बनाएर घेराबन्दी गरेर त्यस्तो होइन कि मुद्दाहरू हामीले हिजो सरकारमा रहँदाखेरि सुशासनका जति कामहरू गऱ्यौँ ती मुद्दाहरूलाई अझ अगाडि बढाउनलाई र अन्य जनताका मुद्दाहरूलाई टिप्नलाई पनि हामीले एउटा सहकार्य गर्नुपर्छ। यद्यपि त्यो फेरि गठबन्धनका हिसाबमा, त्यो फेरि सङ्ख्याका हिसाबमा होइन भन्ने कुरा हामीले स्पष्टसँग त्यहाँ गरेका थियौँ। अलिकति समाचारहरू आउँदाखेरि अब त्यो फेरि हाम्रो त व्याख्या पनि अलिक फरक हुने गर्छ। त्यो कुनै गठबन्धन थिएन, त्यो चाहिँ एउटा अब आगामी दिनमा सदनलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा थियो। अब समय पनि भइसकेको छ साथीहरू, उतैतिर लाग्दा बेस होला।
संसदीय दलको बैठकले प्रधानमन्त्रीको विश्वासको मतको विपक्षमा मत दिने निर्णय गरेको छ।
नेकपा माओवादी केन्द्रले सदनमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आइतबार बसेको माओवादी संसदीय दलको बैठकले प्रधानमन्त्रीको विश्वासको मतको विपक्षमा मतदान गर्ने निर्णय गर्दै सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने निष्कर्ष निकालेको प्रमुख सचेतक हेतराज पाण्डेले जानकारी दिनुभयो। अरू विपक्षी दलहरूलाई पनि एकीकृत गर्दै जनताको आवाजहरूलाई उजागर गर्न सही तरिकाले नेतृत्व गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
हजुर, हाम्रो आजको दलको 13औं बैठक सम्पन्न भयो। हाम्रो दल नेता निवर्तमान प्रधानमन्त्रीज्यूको अध्यक्षतामा त्यो बैठकले मुख्यतः आज त विश्वासको मतमा हामी अब कसरी प्रस्तुत हुने भन्ने नै विषयवस्तु थियो। हाम्रो दलले चाहिँ विपक्षमा मतदान गर्ने भन्ने निर्णय गरेको छ। यसका साथसाथै केही सुझावहरू चाहिँ हाम्रा मान्य सदस्यहरूले चाहिँ दिनुभयो। ती सबै सुझावहरूलाई पनि लिएर गएर अब हामी सशक्त रूपमा प्रमुख विपक्षी दलको चाहिँ तर्फबाट सदनमा प्रस्तुत हुने, अरू चाहिँ विपक्षी दलहरूलाई पनि हामीले एकीकृत गर्ने र त्यसको चाहिँ जनताको आवाजहरूलाई सही तरिकाले हामी चाहिँ नेतृत्व गरेर अगाडि बढ्ने भन्ने निर्णय भएको छ।
बैठकमा माओवादीका सांसदहरूले जनसरकारका विषयहरूलाई सदनमा सशक्त रूपमा उठाउनु पर्ने धारणा राखेका थिए।
ललितपुर महानगरपालिकाले बेलायतले नेपाललाई उपहार स्वरूप दिएको 106 वर्ष पुरानो दमकल पुनः सञ्चालनमा ल्याएको छ। आइतबार ललितपुरको पुलचोक स्थित दमकल कार्यालयमा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनले उक्त दमकल पुनः सञ्चालनमा ल्याएको जानकारी दिनुभएको हो। 2042 सालपछि बिग्रिएर थन्किएको उक्त दमकलको मर्मतपछि पुनः सञ्चालनमा ल्याइएको हो। करिब 8 वर्ष अघि उक्त दमकल लिलामीका लागि राखिएको थियो, तर विभिन्न निकायको सुझाव पनि महानगरले उक्त दमकल लिलामीबाट रोकेको थियो। त्यसपछि मोहन प्रसाद नकर्मीले उक्त दमकल बनाउन सुरु गर्नुभएको थियो। नकर्मीले दमकललाई आवश्यक पर्ने सामानहरू विदेशबाट मगाएर मर्मत सम्पन्न भएको जानकारी दिनुभयो। उहाँले उक्त दमकलले नयाँ दमकल जस्तै काम गर्ने बताउनुभयो।
मेरो अब काम पनि यसैमा हुँदै गयो। अब हुँदा हुँदा लास्टमा आएर अहिले चाहिँ के भयो भनेदेखि अब रिटायर लाइफ पनि आयो। त्यस कारणले त्यो बेलामा मैले यो गाडीलाई चाहिँ अब बनाइदिन मैले कोसिस गरेको, तर 6.5 वर्ष लाग्यो यो चाहिँ सामान ल्याउनुको लागि। अनि कम्पनीहरू नहुँदाखेरि फेला नपर्दाखेरि सामान ल्याउँदा गाह्रो भयो। तर ल्याएर चाहिँ अहिले हामीले चाहिँ गरिदिइरहेको छौँ। सबै सामान ल्याएर सबै तयार भइसक्यो। अब गाडी ट्युनिङ चाहिँ अब हाम्रो के भनेदेखि जस्तो कि अब नयाँ गाडी चाहिँ जस्तो कम्पनीले पठाएको हो त्यही एक्जाम्पलमा चाहिँ गाडीले काम गर्न सक्छ। यसमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ यो छ। सबभन्दा चाहिँ यो सबभन्दा चाहिँ कम्पनीले जस्तो यसलाई कम्फोर्टेबल गरी बनाएर पठाएको थियो त्यही हिसाबमा छ यो गाडी। त्यति भन्छु, काम गर्न सक्छ।
टाइमिङ गियर र टाइमिङ चेन परिवर्तन गरेपछि उक्त दमकल सञ्चालनमा ल्याइएको ललितपुर महानगरले जानकारी दिएको छ। असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा आइतबार शिक्षा दिने गुरुप्रति सम्मान व्यक्त गर्दै गुरु पूर्णिमा मनाइएको छ। शिक्षा, सभ्यता तथा संस्कृति एवं नैतिक विकासमा गुरुहरूको देनलाई स्मरण गर्दै हरेक वर्ष असार शुक्ल पूर्णिमाका दिन गुरुप्रति सम्मान र श्रद्धाभाव प्रकट गरी गुरु पूर्णिमा मनाउने गरिन्छ। गुरु पूर्णिमाका अवसरमा काठमाडौँको गोलफुटार स्थित श्री मुक्तिनाथ सेवाश्रममा विशेष कार्यक्रमको आयोजना गरिएको थियो। हिन्दू धर्मावलम्बीहरूले महाभारत, श्रीमद् भागवत, 18 पुराण र विष्णु सहस्र नामका रचयिता तथा वेदलाई चार भाग लगाउने वेदव्यासको जन्म जयन्तीलाई गुरु पूर्णिमाका रूपमा मनाउने गरेका हुन्। आफ्ना छोरा सुखदेव सहित सम्पूर्ण ऋषिलाई वेद वेदाङ्ग पढाएकाले व्यासलाई प्रथम तथा सर्वश्रेष्ठ गुरु मानिन्छ। हिन्दू मान्यता अनुसार सङ्गीत लगायत 64 कला सिकाउने, गायत्री दीक्षा मन्त्र, वेद मन्त्र दिने आचार्य, उमेर, बुद्धि, बल र अनुभवले पाएका व्यक्ति पनि गुरु मानिन्छन् भने पिता, माता, मामा, ससुरा, माउली, बाजे, जिजु बुवा, ब्राह्मण र काका पनि गुरुकै कोटीमा पर्दछन्। संस्कृतमा गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हुन्छ। यसरी ज्ञान रूपी प्रकाशले अज्ञान रूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्र शास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको मुक्ति पीठाधीश्वर स्वामी कमलनारायण आचार्यले बताउनुभयो। बंगलादेशमा जारी आरक्षण विरोधी आन्दोलनका कारण समस्यामा परेका केही नेपाली विद्यार्थीहरू स्वदेश फर्किएका छन्। बंगलादेशमा प्रदर्शन हिंसात्मक बन्दै गएपछि अध्ययनमा गएका केही विद्यार्थीहरू आइतबार बिहान स्वदेश फर्किएका हुन्। नेपाल फर्कन चाहने अन्य विद्यार्थीलाई ढाका स्थित नेपाली राजदूतावासमा सम्पर्क गर्न आग्रह गरेसँगै स्वदेश फर्कन इच्छुक विद्यार्थीहरू नेपाल फर्कन थालेका हुन्। स्वदेश फर्किएका डेल्टा मेडिकल कलेजका विद्यार्थी दिलीपा सापकोटाले बंगलादेशमा कर्फ्यूका बावजुद एम्बुलेन्सबाट विमानस्थल पुगेर नेपाल फर्किएको बताउनुभयो। उहाँले बंगलादेशको अवस्था हिंसात्मक रहेकाले नेपालीहरूलाई सुरक्षित राख्नुपर्ने र नेपाली दूतावासलाई प्रभावकारी बनाउनु पर्ने सुझाव दिनुभयो।
कुनै कनेक्सनहरू गर्न दिइरहेको थिएन। अनि त्यसपछि आज चाहिँ कर्फ्यू थियो 10 बजीसम्म। हामीले चाहिँ एम्बुलेन्सद्वारा अनि त्यसपछि एयरपोर्टसम्म पुगेर अनि त्यसपछि टिकट चाहिँ हामीले म्यासेज मार्फत गराएको थियौँ। त्यति नै हो। मेरो कलेजबाट चाहिँ नेपालीहरू जति होस्टेलमा हुनुहुन्थ्यो सबैजना आउनु।
कतिजना जति?
लगभग 20जना जति, 20-30जना नै हुन्छ। नेपाल सरकारलाई त्यहाँको एम्बेसीलाई अलिक स्ट्रङ बनाउनलाई म अनुरोध गर्न चाहन्छु, किनभने उहाँको उताको कर्फ्यू लागेको कारणले उहाँहरूले हामीलाई उद्धार गर्न नसकेको कारणले हामीले एम्बुलेन्सद्वारा आफैले पैसा तिरेर आउनु परेको थियो। अनि फोनहरू गर्दाखेरि पनि उहाँहरूले रिसिभ गरिरहनु भएको थिएन। त्यही हो।
त्यस्तै एमबीबीएस पढ्नका लागि 2 महिना अघि मात्रै बंगलादेश जानुभएकी इनाम मेडिकल कलेजकी विद्यार्थी सदीक्षा बस्नेतले आन्दोलनमा सहभागी विद्यार्थीलाई खोज्दा राति राति मान्छेहरू आउने गरेकाले थप त्रसित भएको बताउनुभयो। उहाँले आन्दोलनरत क्षेत्रमा इन्टरनेट सेवा समेत अवरुद्ध भएको अवस्थामा सहज नभएको उल्लेख गर्नुभयो।
म चाहिँ नेपाली हो। हामी चाहिँ बङ्गलादेश पढ्न गएको थियौँ एमबिबिएस। हामी चाहिँ फर्स्ट इयरको हो, भर्खरै 2 मन्थ्स अगाडि मात्रै गएको। र त्यहाँ अहिले यस्तो सिचुएसन भएपछि चाहिँ हामी चाहिँ 3-4 दिन अगाडिदेखि नै आउन खोजेको थियौँ। हाम्रो कलेज चाहिँ इनाम मेडिकल कलेज हो, साभार ढाकामै हो हाम्रो कलेज चाहिँ। त्यहाँ चाहिँ अहिले सबै कम्युनिकेसन नेटवर्क सबै बन्द गर्दैछ त्यहाँ, ताकि त्यहाँको न्युज बाहिर नजाओस् भनेर सबै हामीलाई चाहिँ कम्युनिकेसनबाट सबै बन्द गरिदिएको छ। र त्यहाँ सिचुएसन चाहिँ एकदम सुनेअनुसार चाहिँ एकदम नराम्रो छ, क्रिटिकल छ। जो प्रोटेस्ट गर्न गएको बेङ्गोली साथीहरू थियो उनीहरूलाई खोज्दै राति राति अब कलेजको तल पुलिसहरू आउन थालेपछि हामी अनसेफ भएर अनि घरमा फोन पनि लागिरहेको थिएन। पछि एम्बेसीलाई भनेर अनि घरमा कन्ट्याक्ट गर्न लाएर कन्सल्टेन्सीले काटिदिएर अनि त्यसरी आएको। हामी आज चाहिँ हाम्रो कलेजबाट आउनु चाहिँ फर्स्ट हामीहरू 17 जना, त्यसमा चाहिँ 5 जना अहिले बिहानको फ्लाइटमा आयो। 4:30 बजे चाहिँ अरू बाँकी आउँदैछ।
यसअघि नेपाली दूतावासले विज्ञप्ति जारी गर्दै अत्यावश्यक बाहेक बाहिर ननिस्कन विद्यार्थीलाई सूचित गर्दै आवश्यक सहयोगका लागि सम्पर्क गर्न भनेको थियो। बङ्गलादेशमा सन् 1971को स्वतन्त्रता संग्राममा भाग लिने स्वतन्त्र सेनानीका परिवारलाई सरकारी जागिरमा दिएको आरक्षणको विरोधमा विद्यार्थी र युवाको आन्दोलन चर्किरहेको छ। आन्दोलनका क्रममा भएको हिंसामा अहिलेसम्म 115 जनाको मृत्यु भइसकेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संविधान संशोधनका विषयलाई दुई दलको मात्रै एजेन्डा बनाउन नहुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा अध्यक्ष नेपालले संविधान संशोधन जस्तो दीर्घकालीन महत्वको विषयमा साझा धारणा बनाउनु पर्ने र यसलाई दुई दलको मात्र एजेन्डा बनाउन नहुने बताउनु भएको हो। उहाँले राजनीतिक दलहरू एकताबद्ध भएर लोकतन्त्रलाई सुदृढ बनाएर लैजानुपर्ने खाँचो रहेको बताउनुभयो। अध्यक्ष नेपालले गणतन्त्रको लाभ आम नागरिक समक्ष पुग्ने सहज मार्ग खोज्नका साथै जनतालाई परिवर्तनको अनुभूति गराउन गम्भीर हुनुपर्ने बताउनुभयो। उहाँले आफ्नो पार्टी रचनात्मक प्रतिपक्षको भूमिकामा उभिने र सकारात्मक कामको प्रशंसा र नकारात्मक कामको खबरदारी गर्ने स्पष्ट पार्नुभयो।
आजको सदनमा उहाँको पुरा समय उपस्थिति आवश्यक थियो र सबैका विचारहरू, सबैका धारणाहरू उहाँले सुन्ने धैर्यता राख्नु पर्थ्यो। सम्भवतः अरूका वचनहरूलाई उहाँले सहन नसक्ने ठान्नु भएको हो कि क्या हो, तर कसैका वचनहरू पनि कटु निस्केका छैन, कर्णप्रिय नै छन्। मेरा पनि कर्णप्रिय नै होलान् भन्ने म ठान्दछु। मात्र मैले उहाँको उपस्थितिको निम्ति उहाँलाई सम्झाउन खोजेको। अहिलेसम्मको अनुभवबाट तपाईँले कति शिक्षा प्राप्त गर्नुभएको छ? म आशा गरिरहेको छु कि प्रत्येक व्यक्तिहरूले देशको अवस्थाप्रति गम्भीर चिन्तनशील बनुन्, तपाईँ सहित सबैले। 2074 सालमा त एमाले, नेकपा एमालेको बहुमत थियो, झन्डै बहुमत थियो। पछि त झन्डै 2/3 बहुमतको अवस्थामा पुगेको थियो। जनता अब त स्थायित्व हुन्छ भन्ने आशामा रहेका थिए। दुई ठुला दलको गणना गर्दा पुग्न पुग 2/3 छेउमा पुगेको वाम सरकारको नेतृत्व र पार्टीको नेतृत्व तपाईँकै काँधमा थियो। एउटा पार्टीको बहुमत ल्याउन सक्ने बलबुता सामान्य होइन। सबै 2051 सालमै तत्कालीन अध्यक्ष मनमोहन अधिकारी सहितका एमाले देखेको एक पटक बहुमतको सरकार चलाउने सपना पुरा गर्न अहोरात्र खटिएका थिए। तर त्यो बहुमतको सरकार किन टिकाउन सकिएन, किन टिकेन? सत्ता समीकरण, सरकार र पार्टीले यसको के जवाब दिने? सत्ता र पार्टीमा अवसर पाउँदा सदुपयोग गर्न सकिएन कि भन्ने कहिलेकाहीँ त सोच्नु भए भविष्यमा राजनीति गर्नेहरूलाई यो रामबाण पनि साबित हुन सक्छ। समझदार र सुझबुझपूर्ण निर्णय गर्न यहाँलाई कतैबाट सुनथुन छेक र अवरोध पनि थिएन। तर आफ्नै सहकर्मीहरू प्रतिगमन भयो भन्दै सदन, सडक र अदालत जानुपर्ने अवस्थाको सूत्रधार को हो? विश्वासको मत दिँदा बाहिर बस्नुपर्ने अवस्थासँगै दुई पटक संसद विघटन गरेर पनि चौथो पटक प्रधानमन्त्रीको कार्यकाल सुरु गरिरहँदा दुई पटकका मध्यरातिका योजनामा तपाईँको सक्रिय सहभागिताबारे नेपाली जनता जानकार नै छन्।
उहाँले प्रधानमन्त्री केपी ओलीलाई बधाई दिँदै कानूनमै नभएको संसद विघटनको स्मरण गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजनीतिक स्थिर नहुनुको पछाडि ठूला दल जिम्मेवार रहेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा लिङ्गदेनले ठूला दलहरूका कारण पटक पटक सरकार परिवर्तनको श्रृङ्खला देखिएको भन्दै राजनीति स्थिर नहुनुको पछाडि ठूला दल जिम्मेवार रहेको बताउनु भएको हो। उहाँले अहिलेको समस्या साना दल र समावेशी समानुपातिक प्रतिनिधित्वमा नभएको भन्दै यस विषयमा हुने संविधान संशोधन स्वीकार्य नहुने जिकिर गर्नुभयो। अध्यक्ष लिङ्गदेनले संविधानमा देखिएका केही विषय संशोधन गर्नुपर्ने भए पनि पछिल्ला दिनमा आएका विषयहरूमा आफ्नो सहमति नभएको धारणा राख्नुभयो।
सभामुख महोदय, अहिले समस्या देशमा स्थिरता नहुनमा यो समावेशी समानुपातिकता र साना दलहरू होइनन्, तपाईँ ठुला दुई दलहरूको क्रियाकलाप हो मुख्य। साना दलहरूलाई फुटाउनुहुन्छ आवश्यक परेको बेला, फेरि के के लोभ देखाउनुहुन्छ, तर्साउनुहुन्छ, सँगसँगै लाइन बसाउनुहुन्छ, चलखेल तपाईँहरू गर्नुहुन्छ। गणितले मात्रै काम गर्ने भएको भए कम्युनिस्ट पार्टी एक्लैले योभन्दा अघिल्लो चुनावमा झन्डै 2/3 बहुमत ल्याएको होइन, किन 5 वर्ष सरकार चलेन? गणितले मात्रै काम गर्ने भएको भए काङ्ग्रेसले पटक पटक बहुमत एक्लै ल्याएको होइन। यो गणितको कुरा होइन, यो समस्या साना दल र यो समानुपातिक होइन, समस्या तपाईँहरूको प्रवृत्ति हो, तपाईँहरूको चरित्र हो। त्यसकारण संविधानमा सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्। हो, निर्वाचन प्रणालीमै सुधार गर्नुपर्नेछ, नियुक्ति प्रणालीमा सुधार गर्नुपर्नेछ। तपाईँहरूले अहिले पनि यो उपसभामुखको मुद्दा वास्तवमा मैले पत्र पत्रिकामा मात्रै हेरेको छु, तर आज त्यहाँ केही विषय उठान भयो, यो चाहिँ के संवैधानिक परिषदलाई पनि ध्यानमा राखेर हो भन्ने कुरा आयो। अब यस्तै कुराहरूमा तपाईँहरूको ध्यान जान्छ, किनभने न्यायाधीश योग्यता क्षमता भएको मान्छेलाई नियुक्त गरौँ, अब चाहिँ सुधारतर्फ लैजाउँ भन्दा पनि आफ्नो एउटा कारिन्दा ठिक पारेर राख्नु भएको छ। कारिन्दाहरू कसरी नियुक्त गर्ने भने न्यायालयमा कारिन्दाहरू भागभण्डाबाट नियुक्त गर्ने, अनि देशमा सुशासन कायम हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ। यो केवल कल्पना मात्रै हो। त्यसकारण मेरो आग्रह छ, तपाईँहरू साँच्चै नै राष्ट्रिय सहमति कायम गर्न चाहनुहुन्छ, देशमा व्यथितिको अन्त्य चाहनुहुन्छ र आफ्नो जीवनकालको यो उत्तरार्धमा र यो अन्तिम पटक पाएको मौकामा देशका लागि केही गरेर जाउँ, विगतका गल्ती कमी कमजोरीहरू सच्याउँ भन्ने चाहनुहुन्छ भने नवीन समझदारी गर्नुहोस्। यहाँ माओवादीलाई पनि अटाउने, हामी जस्तो बिल्कुल फरक मत राख्नेलाई पनि अटाउने नयाँ वातावरण बनाउनुहोस्। कसैले पनि बाहिर रहेको उपेक्षित भएको महसुस गर्न नपर्ने वातावरण निर्माण गर्नुहोस्। ठिक गर्नुभएको छ, काङ्ग्रेस एमाले मिल्नु भएको छ र अरूलाई पनि मिलाउनुहोस्। मिलाउनुहोस् भनेको सरकारमा ल्याउनुहोस् भनेको होइन। हामी आकाङ्क्षी छैनौँ, त्यसमा लालच छैनौँ, हामीलाई पनि मिलाउनुहोस् र यो मिलाउँ भनेको होइन। संविधानमा नमिलेका कुराहरूमा व्यापक रूपमा छलफल गरौँ, इमान्दारीपूर्वक छलफल गरौँ। हिजो राम्रो सोचेर राम्रै होला भनेर कतिपय चिजहरूको हामीले इन्ट्री गरेका थियौँ होला संविधानमा, तर त्यो चिज अहिले अनुपयुक्त देखिए, बेठिक देखिए, तिनलाई सच्याएर जाउँ। सबैलाई अटाउने नयाँ व्यवस्था निर्माण गरेर मुलुकलाई निकास दिउँ। नत्र भए फेरि पनि भन्छु, अब यो सत्ताको लागि मात्रै तपाईँहरू मिलेको कुरा हो भने हाम्रो त शुभकामना छ, किनभने म त्यो मानिस हुँ, त्यो पार्टीको अध्यक्ष हुँ। यो निर्वाचनको परिणाम आउने बित्तिकै सबभन्दा पहिले भनेको थिएँ, काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउनु, हामी प्रतिपक्षमा बस्छौँ भनेर भनेको थिएँ। अहिले मिल्नु भएको छ, स्वार्थ मिलिन्जेल मिल्नुहोस्, दसैँ तिहार राम्रोसँग मनाउनुहोस्, तर देशको लागि हो भने, फेरि पनि भन्छु, देशको लागि हो भने अब नयाँ ढङ्गले सोचेर जानुपर्छ। यो तपाईँहरूले आफ्नो गल्ती सच्याउने अन्तिम मौका हो। त्यसकारण त्यसलाई सच्याउनको लागि नयाँ समझदारी गरौँ, नयाँ दृष्टिकोण बनाउँ, सबै मिलेर अगाडि बढौँ।
अब अहिलेकै स्थितिमा भन्ने हो भने हामीले यो सरकारलाई विश्वासको मत दिइराख्नुपर्ने कुनै आवश्यकता देखेका छैनौँ। यो विगतको निरन्तरता मात्रै हो। अहिले पनि प्रधानमन्त्रीले जे जे कुराहरू भन्नुभयो त्यसले तात्विक परिवर्तन हुने कुनै सम्भावनाहरू देखिँदैन।
लिङ्देनले नयाँ समझदारी बनाएर अगाडि बढे मात्रै मुलुकका विद्यमान समस्या समाधान हुँदै जाने बताउनुभयो। सरोकार प्राइम न्युजको अन्त्यमा आजका मुख्य हेडलाइन्स फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभामा विश्वासको मत प्राप्त। प्रधानमन्त्रीद्वारा एमाले कंग्रेसबीच भएको 7 बुँदे सहमति सार्वजनिक। उपसभामुख इन्दिरा राणाले भिजाका लागि अमेरिकी दूतावासलाई लेखेको पत्रका विषयमा सांसदहरूबीच आरोप प्रत्यारोप। मानव तस्करीको प्रयास भएको कंग्रेस एमाले सांसदको आरोप। पदबाट हटाउन मिडिया ट्रायल गरिएको रासोपाको आशंका। अरू विपक्षी दलहरूलाई पनि एकीकृत गर्दै सदनमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने माओवादी केन्द्रको निर्णय। प्रतिपक्षमा कुनै गठबन्धन नबनाई अघि बढ्ने रासोपाको निर्णय। हुती विद्रोहीहरूले हमला गरेको एक दिनपछि इजरायलद्वारा यमनमा हमला। हमलामा 3 जनाको मृत्यु, 80 जना भन्दा बढी घाइते। काबा U20 महिला भलिबल च्याम्पियनसिपमा नेपालले सेमिफाइनलमा किर्गिस्तानसँग खेल्ने। सेमिफाइनल खेल सोमबार हुने। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।